मिझोर झोरले जितो सिमिङपाउ। नमस्कार, ङा श्याम राणा मगर, मगर म्युजियम च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मगर म्युजियममा हामी मगर जातिका विभिन्न भाषा, धर्म, कला, संस्कृति, इतिहास लगायतका विभिन्न विषयवस्तुहरू जो मगरसँग सम्बन्धित छन्, मगरसँग सरोकार राख्छन्, त्यस्ता विषयवस्तुहरूलाई हामीले यस मगर म्युजियममा सङ्ग्रहित गर्ने गर्दछौँ, जसले गर्दाखेरि हाम्रा भाषा, कला, संस्कृतिको संरक्षण, यिनीहरूको प्रवर्धन, विकास, साथै हाम्रो समृद्ध मगर समाज निर्माण गर्दै अगाडि बढाउने पाटोमा कहीँ न कहीँ भए पनि यसले टेवा पुर्याओस् र यो हाम्रा पहिचानजनित विभिन्न संस्कृति, भाषा, कलाहरू छन्, परम्पराहरू रहेका छन्, तिनीहरूलाई चाहिँ भावी पुस्ताका लागि पनि हस्तान्तरण होस् र कसैले पनि मगर जातिका बारेमा जान्न चाह्यो भने एउटा यो मगर म्युजियममा गएर हेर्दै गर्दाखेरि मगर जातिका बारेमा अध्ययन गर्न चाहन्छ, अनुसन्धान गर्न चाहन्छ भने पनि त्यसले कहीँ न कहीँ टेवा पुगोस् भन्ने हामीले उद्देश्य लिएका छौँ। र आज पनि फेरि म एउटा नयाँ विषयवस्तु, धेरै लामो समय भएको थियो मैले सामग्रीहरू सङ्ग्रहित नगरेको, त्यसले गर्दा पनि यो छोटो हामीले मगर दिवस मनाइसकेपछि यता त्यति धेरै म अपडेट हुन पाएको छैन र मगर दिवसलाई नै फेरि फर्केर हेर्न मन लाग्यो। यहाँ हामीले फागुन 15लाई मगर दिवस भनेर जुन मगर एकता दिवस हो हुन त होइन, नेपाल मगर सङ्घको स्थापना भइसकेपछि त्यो जुन सम्पूर्ण मगरहरू छरिरहेका मगरलाई एकत्रित गरेर जुन ढङ्गबाट एउटा साङ्गठनिक रूपबाट, संस्थागत रूपबाट अगाडि बढ्यो र त्यसैको सम्झनामा जुन 43औं मगर एकता दिवस मनायौँ, त्यसका उपलब्धिहरू के के भए र त्यसमा के कस्ता खाले सन्देशहरू दिन सकियो, हामीले मगर एकता दिवसलाई एउटा रमाइलो ढङ्गले मान्ने, एउटा उत्सवको रूपमा मान्ने, एउटा पर्वकै रूपमा, चाडपर्वकै रूपमा जस्तो त्यसरी विकास हुँदै आइराखेको यो मगर एकता दिवस मनाउँदै गर्दाखेरि त्यो कस्तो भयो, त्यो बारेमा अलिकति कुराकानी गर्न मन लागेको छ। जुन नेपाल मगर सङ्घको जुन हामीले 43औं एकता दिवस देश र विदेशहरूमा रहेका विभिन्न मगर सङ्घ संस्थाहरूले होइन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर एउटा उत्सवका रूपमा मनाएका छन् र त्यो मगर एकता दिवस जुन नेपाल मगर सङ्घको एकता तथा स्थापना दिवसको रूपमा हामीले फागुन 15 गते मगर दिवसको रूपमा मनाइने गरिन्छ। यसै अवसरमा देश तथा विदेशमा रहेका मगरहरूले जुन स्थानीय होस्, पालिका होस्, जिल्ला, प्रदेश तथा वैदेशिक शाखाहरूमा पनि यो 43औं स्थापना दिवसको अवसरमा एउटा नारासहित भव्य रूपमा मनाइएको थियो। मगराज सभ्यताको दस्तावेजीकरण गर्दै लखन सांस्कृतिक सङ्ग्रहालय बनाऊ र साङ्गठनिक उत्सवको रूपमा मगर सङ्घको 43औं स्थापना दिवस मनाऊ भन्ने नारासहित हामीले मनायौँ। र उक्त 43औं मगर एकता दिवस मनाउँदै गर्दाखेरि विभिन्न स्थानीय तहहरूमा सार्वजनिक बिदा समेत दिएको थियो। विभिन्न पालिकाहरूमा होइन, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा त्यो खालको स्थानीय बिदाको रूपमा पनि दिएको थियो सरकारले, स्थानीय तहहरूले। र दिवसका अवसरमा विभिन्न तहहरूमा रचनात्मक कार्यक्रमहरू, साथै एक ठाउँमा भेला भएर मौलिक वेशभूषा, जुन हाम्रो मगर वेशभूषाहरू छ, जातीय पोसाकहरू रहेको छ, त्यस्तै त्यो लगाएर त्यसमा सजिएर अनि संस्कृति खानपानसहित विभिन्न सांस्कृतिक कार्यक्रमहरूको समेत आयोजना गरिएर मनाइयो। र त्यो 43औं मगर एकता दिवस मनाइराख्दाखेरि नेपाल मगर सङ्घले उठाएका विभिन्न मुद्दाहरूलाई यो गर्नुपर्छ भनेर मगर सङ्घले जुन उद्देश्य लिएर हिँडेको छ त्यो मुद्दाहरूलाई पनि त्यही 43औं मगर एकता दिवसमा भएका कार्यक्रमहरू मार्फत एउटा सचेतना तथा जागरण ल्याउने अवसरका रूपमा पनि सदुपयोग गर्यो भन्ने मलाई लागेको छ। र देश विदेशमा भएका मगर दिवसका कार्यक्रमहरूमा नेपाल मगर सङ्घ र उसका भातृ सङ्गठन साथै विभिन्न आबद्ध सङ्घमा क्रियाशील मगर अगुवा तथा अभियन्ताहरूले नेपाल मगर सङ्घको जुन 12औं राष्ट्रिय महाधिवेशनले दिएको म्यान्डेट थियो, जुन मगरात सभ्यतासहितको समृद्ध मगर समाज निर्माण, मगरात सभ्यतालाई मगर मार्गदर्शनको रूपमा लिँदै मगरात सभ्यताका आधारहरूको खोज अनुसन्धान गर्ने, पहिचान गर्ने, लिपिबद्ध गर्ने र आफ्नो समुदायलाई मगरात सभ्यताबारेमा प्रशिक्षित पार्दै राज्यलाई ध्यानाकर्षण गराई राज्यका हरेक निकायहरू जुन सङ्घ, प्रदेश र स्थानीय सरकारबाट स्रोत साधनहरू माग गर्दै र तिनीहरूलाई दस्तावेजीकरण तयार गर्ने र जस्ता विषयहरूमा समुदायमा यो 43औं मगर एकता दिवसमा भएका कार्यक्रमहरू मार्फत पनि यो गर्नुपर्छ है भनेर एक खालको सन्देश दियो, जानकारी दियो भन्ने मलाई लागेको छ। र दिवसका अवसरमा आयोजित जुन विभिन्न कार्यक्रमहरू भए ती कार्यक्रमहरू मार्फत नेपाल मगर सङ्घले मगरात सभ्यताका आयामहरू जसलाई चाहिँ पहिचान गर्ने होइन, त्यसको खोजी गर्ने र तिनीहरूलाई लिपिबद्ध गर्ने भनेर जुन अहिले यो 2081देखि 2090को दशकलाई दस्तावेजीकरणको दशक भनेर नेपाल मगर सङ्घको यो 28औं राष्ट्रिय सम्मेलनले घोषणा गरेको थियो, त्यो कुरालाई पनि जानकारी गराउँदै र सबैलाई।
ऐतिहासिक खोज अनुसन्धान कार्यमा लाग्न र प्रारम्भिक चरणमा आफ्नो वंशावली तयार गर्न समेत सबैलाई अनुरोध गर्ने भनेर एक खालको म्यान्डेट लिएर पनि गएका थिए। त्यही मगर सङ्घका अभियन्ताहरू, मगर सङ्घ कार्य समितिका विभिन्न व्यक्तित्वहरू, भातृ सङ्घ सङ्गठनमा त्यो खालको परिपत्रहरू पनि गरिएको थियो होइन। त्यसरी प्रारम्भिक चरणमा आफ्नै वंशावलीहरू पनि तयार गर्ने त्यो खालको एउटा जागरण ल्याउनका लागि पनि अनुरोध गरिएको थियो यो 43औं मगर एकता दिवसको अवसरमा भने। ऐतिहासिक दस्तावेज सङ्ग्रह जुन भाग 1 पुस्तकको रूपमा नेपाल मगर सङ्घको स्थापना कालदेखि र वर्तमान समयसम्मका समग्र ऐतिहासिक क्रियाकलापहरूको एउटा समीक्षात्मक अध्ययन गरी विस्तृत प्रतिवेदन तयार गर्नका लागि नेपाल मगर सङ्घका सल्लाहकार चन्द्रबहादुर श्रेष्ठ मगरको संयोजकत्वमा अन्य सल्लाहकारहरू रत्न राणा मगर अनि केन्द्रीय सदस्य उमेश राणा मगरलाई जुन प्रदान गरिएको थियो, त्यो जिम्मेवारी उहाँहरूलाई दिइसकेपछि उहाँहरूले त्यही जिम्मेवारी स्वरूप प्रकाशन गरेको त्यो र विमोचन समेत भइसकेको एउटा ऐतिहासिक दस्तावेज सङ्ग्रहको त्यो के हो त, यो दस्तावेज सङ्ग्रहको महत्त्व के हो होइन, यो पुस्तक किन किन्नुपर्छ, किन पढ्नुपर्छ, मगर सङ्घका लागि किन यो ऐतिहासिक छ, किन यो महत्त्वपूर्ण छ भन्ने बारेमा, त्यसको महत्त्व बारेमा प्रकाश पार्दै र पुस्तकलाई पनि किनिदिनका लागि पनि सहयोग गर्न जुन मगर एकता दिवसकै अवसरमा अपिल पनि गरिएको थियो। र यस वर्षको जुन नेपाल मगर सङ्घको 43औं स्थापना दिवसलाई एउटा उत्सव सँगसँगै अहिले प्रथम शहीद लखन थापा मगर सांस्कृतिक सङ्ग्रहालय भवन निर्माण अभियानमा समर्पित गर्ने गरी एउटा सूचना सम्प्रेषण गर्ने अनि त्यसको लागि आर्थिक सङ्कलन अभियान सफल बनाउन पनि अनुरोध कार्यक्रम मार्फत उक्त दिवसको अवसरमा गरिएको थियो। र त्यस्तै गरी दिवसलाई देशमा भएका विभिन्न परिवर्तनहरूमा जस्तो मगर समुदायले गरेका योगदानहरू, त्यो सँगसँगै जस्तो मगर जातिका थुप्रै आफ्नै इतिहासहरू छन्, मगर राज्यका मगर जातिले नै राज्य गरेका थिए, राज्यहरू सञ्चालन गरेका थिए, जस्तो रिडी पूर्व 12 राज्य, रिडी पश्चिम 18 राज्य सञ्चालन गरेको जुन शासक मगर जाति हो, त्यो लगायतका मगर जातिभित्र जति पनि गर्विलो इतिहासहरू छ, गर्विलो चिजहरू छ, गर्व गर्न लायक चिजहरू छ, मगरको मात्र नभएर सिङ्गो देशका लागि पनि गर्व गर्ने त्यो योगदानहरू छ। त्यस्ता गर्विलो इतिहासका बारेमा पनि समुदायमा जागरण ल्याउने, त्यसको जानकारी गर्ने अनि नेपाल मगर सङ्घले लिएको जुन चार खम्बे नीतिहरू छ, जुन जसमध्ये सामाजिक सशक्तिकरण गर्ने, आर्थिक समृद्धि ल्याउने, त्यस्तै गरी शैक्षिक विकास गर्ने र राजनैतिक सशक्तिकरणका बारेमा समेत जागरण ल्याउने अभियानको रूपमा पनि यो 43औं मगर एकता दिवसलाई मनाइएको छ र त्यसमा यसले योगदान दियो, त्यसमा चाहिँ त्यो खालको भूमिकाहरू खेलियो भन्ने मलाई लाग्छ। त्यस्तै गरी मगर जातिका मूर्त र अमूर्त संस्कृतिले जुन एउटा भरिपूर्ण जाति हो र यस्ता सांस्कृतिक सम्पदाहरूको संरक्षण र विकास नभएको अवस्थामा यस्ता अमूर्त सांस्कृतिक सम्पदा सूचीकरणका लागि अहिले नेपाल सरकारले जुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति महाशाखाले यो 2082 वैशाख मसान्तभित्र आवेदन दिन आह्वान गरेको छ। त्यो आह्वान भए अनुसार मन्त्रालयले मागेको आवश्यक मापदण्डहरू के के पुरा गरी दर्ता गर्न आवश्यक तयारी गर्ने, होइन, आवश्यकता अनुसार सांस्कृतिक विज्ञहरूको जुन सल्लाह सुझावले मगर प्राज्ञिक परिषदका प्राज्ञहरू र स्थानीय सरकारसँग पनि समन्वय गर्दै अभौतिक सांस्कृतिक सम्पदा कार्यविधि 2081 को दफा 9 बमोजिमको त्यो ढाँचा अनुसारको आवेदन तयार गर्न पनि सङ्घका मातहतका सबै समितिहरूलाई एउटा निर्देशन दिने काम भएको छ र यो सम्बन्धी अभिमुखीकरण तालिम आवश्यक पर्ने भए पनि केन्द्रसँग समन्वय गरी कार्यक्रम तय गर्ने कुरा समेत यस मगर एकता दिवसको अवसरमा गरिएको छ। अनि त्यो सँगसँगै दिवसका अवसरमा जुन आयोजकले गरेका कार्यक्रमहरू छन्, होइन, आयोजना भएका जुन कार्यक्रमहरू छन्, तिनीहरू मार्फत पनि मगर भाषाको संस्कृति अध्ययन अध्यापन सम्बन्धमा जुन अहिले नेपाल खुल्ला विश्वविद्यालयमा जुन सामाजिक शास्त्र अन्तर्गत नेपालमा पहिलो पटक स्नातक तह बिएमा मगर भाषा तथा संस्कृति विषयमा यसै शैक्षिक सत्रबाट पठन पाठन गर्ने सुरुवात गरेकोमा नेपाल खुल्ला विश्वविद्यालयप्रति त्यो आभार प्रकट गरिएको छ भनौँ न। अनि त्यस्तै गरी जुन नेपाल मगर सङ्घको अभिभावकत्वमा यस कार्यको लागि जुन खुल्ला विश्वविद्यालयमा मगर भाषा र संस्कृति पठन पाठन गरिनुपर्छ भन्ने खालको त्यो त्यसको लागि पहल कदमी गर्ने निरन्तर लाग्ने जुन मगर आदिवासी प्राज्ञिक प्रतिष्ठान, त्यस्तै गरी मगर प्राज्ञिक परिषद र नेपाल मगर लेखक सङ्घ जस्ता संस्थाहरू र सम्बद्ध त्यहाँ सम्बद्ध सबै पदाधिकारी तथा सदस्यहरूलाई समेत धन्यवाद व्यक्त गर्दै र उक्त शिक्षा लिने विद्यार्थीहरूका लागि पनि शुभकामना प्रदान गरियो त्यो अवसरमा 43औं मगर एकता दिवसको अवसर पारेर। जस्तो यो अहिले खुल्ला विश्वविद्यालयले जुन खालको अहिले पहिलोपल्ट मगर भाषा र संस्कृति स्नातक तहमा पठन पाठनका लागि जुन सञ्चालन गर्यो र हुन त त्यसको अब भर्नाको म्याद सकिसकेको छ, जतिजना भर्ना हुनुभयो उहाँहरूका लागि शुभकामना दिने, अनि उहाँहरूकोले राम्रोसँग पढ्नु भन्ने खालको भनौँ न त्यो खालको म्यासेज दिने र जसको लागि पहल कदमी लियो र खुल्ला विश्वविद्यालयलाई पनि यही कार्यक्रम मार्फत पनि नेपाल मगर सङ्घले संस्थागत रूपमा र विभिन्न सामुदायिक हिसाबमा भएका कार्यक्रमहरू मार्फत त्यसलाई पनि एउटा धन्यवाद दिने काम पनि गरिएको छ। त्यसै गरी 43औं यो मगर एकता दिवसका अवसरमा नेपालका प्रथम शहीद लखन थापा मगर राष्ट्रिय विभूति घोषणा गराउने र शहादत प्राप्त गरेको दिनलाई शहीद दिवस घोषणा गराउने र लखन थापा मगरको जीवनी पाठ्यक्रममा समावेश गराउने र सरकारी छुट्टी घोषणा गराउने र लखन थापासँगै ज्यानको आहुति दिनेहरू जुन जयसिंह चुमी राणा मगर लगायतका अन्य शहीदहरूलाई समेत एउटा शहीद घोषणा गराउने माग सहितको अभियान समेत यो 43औं मगर एकता दिवसको अवसरमा गरिएको छ। तपाईँहरूलाई थाहा छँदैछ नेपालका प्रथम शहीद लखन थापा मगर, जो लखन थापा मगर नेपालका प्रथम शहीद हुनुहुन्छ, उहाँलाई प्रथम शहीदको घोषणा सरकारले आधिकारिक रूपमा गरिसकेपछि पनि तर उहाँलाई जति सम्झिनुपर्ने हो, जति सम्मान गर्नुपर्ने हो, त्यो खालको कदमहरू सरकारले राज्यको तहबाट नगरिएको त्यो तपाईँ हामीले भोगेकै कुरा हो, देखेकै कुरा हो। त्यसले गर्दाखेरि अब उहाँलाई प्रथम शहीद मात्र होइन, किनभने प्रथम शहीद भनेको त उहाँ अन्य जसले विभिन्न परिवर्तन, विभिन्न स्वतन्त्रता, प्रजातन्त्र भनौँ न, विभिन्न परिवर्तनका लागि, समाजका लागि, देशका लागि जुन खालको आहुति दिए अन्य शहीदहरू, त्यो शहीदहरूको पनि उहाँ शहीद हुनुहुन्छ, मतलब त्यो उहाँको पनि अग्रज हुनुहुन्छ। त्यसले गर्दा उहाँले नै चालेको कदम, उहाँले नै देखाउनु भएको मार्गमा होइन, जसरी अन्य शहीदहरू हुनुभयो, हिँड्नुभयो र आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दै गर्दा पनि जुन निरङ्कुश जानिया राणा शासनको विरुद्धमा प्रथम शहीद लखन थापा मगरले जुन विद्रोहको बिगुल फुक्नुभयो र आफूले शहादत प्राप्त गर्नुभयो र त्यसपछि नै त्यसको बीजारोपण गरिदिनु भयो कि त्यसपछि नै बल्ल नेपालमा एउटा स्वतन्त्रताको लागि, प्रजातन्त्रका लागि त्यो खालका कदमहरू भयो। त्यसले गर्दा पनि उहाँ एउटा प्रथम शहीद मात्र होइन, उहाँ राष्ट्रिय विभूति हुनुहुन्छ, राष्ट्रको एउटा सम्पदा हुनुहुन्छ, राष्ट्रको एउटा उहाँ एउटा इतिहास हुनुहुन्छ, नेपालकै इतिहास हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई सम्मान गर्नका लागि एउटा राष्ट्रिय विभूतिको रूपमा उहाँलाई घोषणा गरिनुपर्छ र त्यस्तै गरी उहाँ सँगसँगै मारिएका अन्य शहीदहरूलाई पनि सँगसँगै घोषणा गर्ने र उहाँको स्मृतिमा विभिन्न खालका कदमहरू राज्यले चाल्नुपर्छ भन्ने हिसाबको मागहरूसहितको पनि एउटा अभियानहरू सञ्चालन गरिएको छ। भने नेपाल मगर सङ्घको जुन स्थापना दिवसलाई सम्मान गर्दै सार्वजनिक रूपमा जुन स्थानीय विदा जसले दिए होइन, जुन जुन स्थानीय तहहरूले दिएका छन् तिनीहरूलाई अब धन्यवाद ज्ञापन गरिएको छ भने अब आगामी वर्षहरूमा अन्य स्थानीय तहहरूमा त्यो अनिवार्य रूपमा सार्वजनिक बिदा दिनका लागि अपिल समेत 43औं मगर एकता दिवसको अवसरमा गरिएको छ। भने मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र कार्य सम्पादनमा साझेदारीका साथ कार्य गर्दै मगरात सभ्यतासहितको मगर समृद्ध समाज निर्माण गर्न कटिबद्ध हुने र यही प्रतिबद्धताका साथ नतिजा देखिने गरी, हेर्न सकिने गरी र यहाँ आएर हेर भनी देखाउन सकिने गरी जुन नतिजामुखी कार्य गर्ने गराउने बारेमा समेत नेपाल मगर सङ्घले त्यो खालको एउटा जागरण दियो, एउटा निर्देशन दियो, एउटा सबैलाई भनौँ न त्यो खालको चेतना ल्याउने र यो काम हामीले गरेका छौँ भनेर त्यो मगर अगुवाहरूले, मगर अग्रजहरूले, मगर अभियन्ताहरूले त्यो कार्यक्रमको सिलसिलामा यसरी गरिनुपर्छ, यसो गर्नुपर्छ, अब मगर सङ्घ संस्थाहरूका कामहरू देख्न सकिने हुनुपर्यो, हेर्न सकिने हुनुपर्यो अनि आफू पनि उदाहरणीय बन्न सकिनु पर्यो भन्ने खालको त्यो खालको कुराहरू पनि त्यहाँ राखिएको थियो। र नेपाल मगर सङ्घको जुन स्थापना तपाईँहरूलाई थाहा छँदैछ, नेपाल मगर सङ्घको स्थापना 2039 फागुन 14, 15 र 16 गते तनहुँको दमौलीमा हेमबहादुर पुन मगरको अध्यक्षतामा प्रथम महाधिवेशन सम्पन्न भएको थियो। हुन त त्योभन्दा अगाडि धेरै अनौपचारिक रूपमा र अनौपचारिक रूपमा मात्र नभएर अन्य अन्य नामहरूबाट मगर लाङ्गाली परिवारदेखि लिएर भनौँ न अन्य खालका कदमहरू पनि चालिएका थिए। तर आधिकारिक रूपमा जसलाई हामीले औपचारिक भन्छौँ, यो प्रथम महाधिवेशन भन्छौँ, त्यसपछि मात्र नेपाल मगर सङ्घको विकास हुँदै आइराखेको हुनाले पनि आजको नेपाल मगर सङ्घको स्थानसम्म आउँदै गर्दाखेरि जुन 2039 फागुन 14 र 15 अनि त्यस्तै गरी 16 गते तनहुँको दमौलीमा हेमबहादुर पुन मगरको अध्यक्षतामा त्यो प्रथम महाधिवेशन सम्पन्न भएको थियो र त्यही हेमबहादुर पुन मगरको अध्यक्षतामा रहेको संस्थापक केन्द्रीय समितिहरूमा अध्यक्षमा हेमबहादुर पुन मगर, त्यस्तै गरी रणबहादुर आले मगर उपाध्यक्ष, सुरेश आले मगर महासचिव, जयबहादुर हिटान मगर सचिव, मनवीर गर्बुजा मगर कोषाध्यक्ष रहनुभएको थियो। साथै संस्थापक अन्य सदस्यहरूमा मालबरसिंह थापा मगर, जसलाई एमएस थापा भनेर पनि चिनिन्छ, अहिले मान्य पूर्व मन्त्री हुनुहुन्छ। त्यस्तै गरी गोरीबहादुर खपाङ्गी मगर, गोरीबहादुर खपाङ्गी मगरले 4 कार्यकाल नेपाल मगर सङ्घको नेतृत्व गर्नुभयो। त्यस्तै गरी दुर्गा बहादुर राणा मगर, यामबहादुर श्रीष मगर, रामकुमार आले मगर, दिलीप सिंह आले मगर, टीका बहादुर आले मगर र भरत कृष्ण राणा मगर जुन संस्थापक नेपाल मगर सङ्घको संस्थापकहरू हुनुहुन्थ्यो। र संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरपछि नेपाल मगर सङ्घलाई नेतृत्व गर्ने जुन अध्यक्ष सम्हाल्ने व्यक्तित्वहरूमा कविराज पुन मगरले नेतृत्व प्रदान गर्नुभएको थियो। त्यसपछि मानदोज राणा मगरले, त्यसपछि गोरेबहादुर खपाङ्गी मगरले, अगाडि पनि मैले उल्लेख गरेको थिएँ 4 कार्यकाल। त्यसपछि क्याप्टेन यामबहादुर बुढाथोकी मगर अध्यक्ष हुनुभयो। त्यसपछि झकबहादुर थापा मगर, त्यसपछि महेन्द्र थापा मगर र नवीन रोका मगरले त्यसपछिको नेतृत्व सम्हालेपछि अहिले ज्ञानेन्द्र पुन मगरको नेतृत्वमा नेपाल मगर सङ्घ क्रियाशील रहेको छ। र यो नेपाल मगर सङ्घ ज्ञानेन्द्र पुन मगरको नेतृत्वमा रहेको यो नेपाल मगर सङ्घले पछिल्लो समयमा गरेका गतिविधिहरू, कदमहरूका बारेमा त्यो पर्याप्त छैन। यद्यपि केही खालका कदमहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ। एउटा युवा नेतृत्व पनि हुनुहुन्छ, हुन्छ योभन्दा अगाडिको पनि युवा नै हुनुहुन्छ होइन, तर केही खालका ठोस कामहरू, केही खालका अलिकति प्राज्ञिक कामहरू गर्ने जमर्को चाहिँ गर्नुभएको छ। त्यो पर्याप्त त पक्कै पनि छैन, हुन त कुनै पनि कामहरू पर्याप्त हुँदैन, तर एक खालको पहल कदमहरू गरिएको जस्तो लाग्छ। र अब त्यसमा अब सबैले साथ सहयोग, नेतृत्वले त्यो खालको पहल कदमी त लिनु नै पर्छ, नेतृत्वको भूमिका छ नै, तर त्यो सँगसँगै जस्तो यसले गरेन, ऊ गरेन, यस्तो भएन, उस्तो भएन भनेर हामीले दोषहरू दिनुभन्दा पनि तपाईँ हामी सबैजना त्यसको जिम्मेवारी हो, त्यसको भागीदार हो। हामीले हाम्रो समाजलाई कता लैजाने, हामीले हाम्रो समाज कस्तो बनाउने, जुन खालको चार खम्बे नीति ल्याएको छ, सामाजिक सांस्कृतिकदेखि लिएर आर्थिक, शैक्षिक, राजनीतिक कुराहरू, यो पाटोहरूमा अब हामीलाई अब्बल बनाउनका लागि तपाईँ हामीले आफ्नो जुन जुन ठाउँमा छौँ सबैजनाले लाग्नुपर्छ। र 43औं मगर एकता दिवस मनाउँदै गर्दा पनि त्यो खालको अहिले पछिल्लो समय त साँच्चीकै पहिला पहिला हुन्थेन, अहिले एक खालको सबै राज्यका अन्य निकायहरूसँग पनि, अन्य समुदायहरूसँग पनि ए मगर दिवस, मगर एकता दिवस होइन, एउटा सांस्कृतिक पर्वकै रूपमा जस्तो विकसित हुँदै गइराखेको छ। यो एउटा आफैमा राम्रो चिज पनि हो, तर त्यसको महत्त्व के हो, यसलाई कसरी मनाउने, केही खालका विकृति विसङ्गतिहरू पनि त्यो यो बेलामा देखिन्छन्। त्यसले गर्दा त्यसलाई न्यूनीकरण कसरी गर्ने र साँच्चीकै रमाउने पाटो एउटा छ। उत्सवलाई हामीले जुनसुकै चाडबाडहरू, उत्सवहरू प्रायःजसो एउटा मनाइन्छ होइन, रङ्गरसित गरिने, रमाउने, नाचगान गर्ने कुराहरू पनि छन्। त्यो हाम्रोपन हो, हामीलाई कामहरू गर्छौँ, दुःख गर्छौँ नि त, तर त्यो सँगसँगै त्यसलाई अझै एउटा दार्शनिक रूपमा भनौँ न, एउटा दर्शनसहितको सुख होइन, अनि एउटा हामीले मनाउँदै गर्दाखेरि त्यसले बोकेका उद्देश्यहरू अझै स्पष्ट होइन, अनि त्यसपछि त्यसलाई मनाउँदै गरिने, जस्तो हामीले यो एकता दिवसको कुरा मात्रै गरेको होइन, हाम्रा विभिन्न चाडपर्वहरू छन्, हाम्रा माघे सङ्क्रान्ति हामीले मनाउँछौँ, विभिन्न खालका चाडपर्वहरू हाम्रो मगर जातिभित्र रहेका छन्, हाम्रा मौलिक संस्कृतिहरू रहेका छन्, हाम्रा भाषाहरू रहेका छन्। तिनीहरूलाई अब कसरी जगेर्ना गर्ने, कसरी त्यसलाई अझै वैज्ञानिक ढङ्गबाट, वैज्ञानिक त्यो किनभने हाम्रो परम्परागत रूपमा आइराखेको छ, तर त्यसलाई एउटा आधुनिकीकरण गर्दै गर्दा पनि हाम्रो मौलिकतालाई चाहिँ नमारेर, हाम्रो पहिचानलाई चाहिँ नमारेर आधुनिक समाजसँग, आधुनिक विश्वसँग पनि अब त्यसलाई कसरी लैजाने भन्ने विषयमा पनि अलिकति गहन रूपमा छलफल गरिनुपर्छ। तर त्यो भन्दै गर्दाखेरि ठ्याक्क मलाई एउटा प्रसङ्ग आइसकेको कुरा, किनभने जस्तो अहिले पछिल्लो समय एउटा उदाहरण मात्र दिन्छु। मगर जातिले एउटा फेटा एक ढङ्गको हिसाबले फेटा बाँध्छ, हामीले लगाउने वेशभूषाहरू आफ्नो ढङ्गको छ, तर त्यसलाई एउटा सजिलोको नाममा अनि त्यसपछि अलिकति वैज्ञानिक बनाउने नाममा चाहिँ त्यसको मौलिकता चाहिँ मर्नु भएन भन्ने मलाई लाग्छ। अनि त्यसको एउटा महत्त्व छ नि त, कुन बेला लाउने, कसले लगाउने, किन लगाउने, त्यो पाटोहरूलाई पनि हामीले अलिकति उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तर अलिकति व्यावसायिक त गराउनु पर्ने पनि छ, तर मौलिकता चाहिँ मर्नु हुँदैन भन्दै आजको यो भिडियोमा अलिकति लामो भयो होला, तर 2000 हामीले 81मा 43औं मगर एकता दिवस मनायौँ। त्यो मगर एकता दिवसले दिएको सन्देश साँच्चीकै अर्को 44औं मगर एकता दिवस मनाउँदै गर्दाखेरि हाम्रा उद्देश्यहरू धेरै हदसम्म प्राप्ति भएको होस्, हाम्रो समाज त्यो खालको समृद्धितर्फ लम्किरहेको पनि होस् र हाम्रो मौलिकताहरू अझै झाँगिएको, हाम्रो संस्कृतिहरू अझै झाँगिएको होस् भन्ने पनि ढिलै भए पनि शुभकामना दिँदै मगर म्युजियममा राखिएका विभिन्न सामग्रीहरूलाई यहाँहरूले हेर्नुभएको छ, सुन्नुभएको छ। म भाषामा पनि गर्छु, आज नेपाली भाषामै बोलेँ। त्यस्तै गरी विभिन्न अध्ययन खोज अध्ययनमूलक सामग्रीहरू पनि छन्, तपाईँले मगर म्युजियममा गएर तपाईँले हेर्न सुन्न सक्नुहुनेछ। यसलाई नियमित रूपमा यहाँहरूले यो तपाईँ हामी सबैको हो, एउटा मैले एउटा विशुद्ध यसलाई मगरको एउटा अध्ययन, खोज र एउटा डिजिटल प्लेटफर्मको रूपमा, एउटा सङ्ग्रहालयको रूपमा सङ्ग्रहित गर्ने जमर्को गरेको छौँ। त्यसका लागि तपाईँहरूको पनि साथ सहयोगको लागि अपेक्षा गर्छु र यहाँहरू नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरी यहाँ राखेका भिडियोहरूमा लाइक गरेर कमेन्ट गर्न, आफूलाई लागेका प्रतिक्रियाहरू दिन, सुझाव सल्लाहहरू दिनका लागि पनि अनुरोध गर्छु। लहो ढुट रोसरी बस्के रोह जाटिङ, लहो चिन्डिया केची बाकिङ जिलौ।